को लागि चारो हो, मैले ठिक्क गरेको छु। अनि साथीहरू यहाँ बाहिर चाहिँ गरिराखेको हुन्छ चारो चाहिँ फोनै हल्लिन्छ क्या, के भयो, के गरेको अनि तिमी चाहिँ के भने मैले नानी बिर्सेँ त भन्दा भन्दै। सेव नगर न सेवा सेवा अनि नमस्ते सम्पूर्णमा साथीहरू, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूको माझमा नयाँ दिन अनि नयाँ भ्लगको साथमा उपस्थित भइसकिसकेको छु साथीहरू। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अहिले चाहिँ मेरो भिडियो चाहिँ बाटोमा हिँड्दै स्टार्ट गरिरहेको छु साथीहरू। म चाहिँ नानीलाई पुर्याउने क्रममा छु बाटोमा, अनि हजुरहरूले देख्न सक्नुहुनेछ मेरो साथमा नानी। अनि हिजो र अस्तिको दिन चाहिँ मेरो भिडियो ग्याप भयो। किन भयो भन्दाखेरि चाहिँ साथीहरू मैले भिडियो चाहिँ बनाइरहेको थिएँ तर कन्टिन्यू गरेको थिएँ। 2 दिनको भिडियो एडिट गर्दा गर्दै एडिट गरिराखेको थिएँ अनि भिडियो फोटोहरू चाहिँ डिलिट गर्ने क्रममा भिडियो नै डिलिट गरेर पठाएछु क्या साथीहरू। अनि त्यही भएको कारणले गर्दा मेरो भिडियो आएन। अनि मलाई चाहिँ यस्तो भइराखिरहेको थियो त्यतिखेर चाहिँ, यस्तो रिस उठिरहेको थियो साथीहरू, यति धेरै रिस उठिरहेको थियो। एउटै फोन भएपछि चाहिँ एकदमै गाह्रो हुने रहेछ क्या साथीहरू। अनि त्यही भएको कारणले गर्दा हो मेरो भिडियो नआएको। ओके, अब चाहिँ म जाँदैछु अनि नानीलाई स्कुल पुऱ्याएर फर्केपछि चाहिँ हजुरहरूसँग भेट्ने छु। हस् साथीहरू, सो मैले भनेको थिएँ नि, अनि मेरो भिडियो चाहिँ डिलिट भयो, डिलिट गरेँ। अनि मलाई यति रिस उठ्यो साथीहरू, यति रिस उठ्यो है, मलाई भिडियो गर्ने मन थिएन। अनि फेरि अहिले चाहिँ भिडियो स्टार्ट गरेको हो। अब म त्यो भिडियो चाहिँ हाल्दिनँ। पहिलाको दिनको चाहिँ डिलिट भयो अनि पछिल्लो दिनको भन्दा अस्तिको दिनको चाहिँ थियो क्या साथीहरू। अनि यस्तो नरमाइलो लाग्यो मलाई चाहिँ। अनि त्यही हो साथीहरू, कहिलेकाहीँ के हुन्छ कस्तो हुन्छ है, कहिलेकाहीँ मुड पनि ठिक हुँदैन, मुड पनि राम्रो हुँदैन। अनि त्यही भएर त्यस्तो भयो साथीहरू। केही छैन, ठिकै छ। अब गएर खाना खानुपर्ने हुन्छ, भोक लागिसकिसक्यो, यति धेरै गर्मी छ बिहान बिहानै। साथीहरू हेर्नुहोस् न, साइकल क्या, साइकल कस्तो राम्रो साइकल रहेछ हौ। हे हे, मलाई पनि साइकल चलाउन आउने भएदेखि त चलाउँथेँ साथीहरू। साइकल त छ नि, के गर्नु, चलाउन आउँदैन आफूलाई। त्यही हो साथीहरू, मेरो दिनचर्या यस्तै गरेर बितिरहेको छ। अब खाना खानुपर्ने हुन्छ। मुमा र म चाहिँ मुमा नानी मुमा नानी घर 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 भन्दा भन्दै मेरो चाहिँ जिन्दगी बित्ला जस्तै छ साथीहरू। त्यही हो। अनि अहिले चाहिँ फाइनली घरमा आइपुगिसकिसकेँ। मुमाले चाहिँ ट्याप हेरिराख्नु भएको छ नि त। अनि साथीहरू मलाई चाहिँ अलिकति धेरै साह्रो साह्रो बोल्नु चाहिँ आउँदैन क्या, साह्रो साह्रो गरेर। अनि मेरो स्वर चाहिँ सानै नै छ। मुमा चाहिँ देख्नुभयो, मुमा चाहिँ यसरी बस्नुहुन्छ क्या, ट्याप चलाएर ट्याप हेर्दै हेर्दै। आज कपाल नि कोरिदिएको छैन, अब माम खाएपछि मात्रै कपाल कोरिदिन्छु। अनि नुहाउने समय पनि भयो होला, कहिले नुहाउँछु भन्नुहुन्छ, अनि नुहाइदिनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ फटाफट हामी खाना खान्छौँ ल, अनि भेट्छु साथीहरू। अनि म चाहिँ यहाँनिर कपडाहरू पट्याउन लागिरहेको छु। हामीले चाहिँ खाना खाइसक्यौँ अनि कपडा चाहिँ पट्याएर राखौँ भनेर यहाँनिर जमर्को गरिरहेको छु। अनि मुमालाई चाहिँ मैले सोधेँ कि देमा आज चाहिँ निन्द्रा लागेको छैन भनेर सोधेको, अहिले त लागेको छैन, अब बेला भयो भर्खर, अब 12 बज्न लाग्यो, अब चाहिँ लाग्छ भन्नुहुँदै थियो क्या। अनि जहिले पनि अचेल चाहिँ निदाउनुहुन्छ। यो चाहिँ मैले अघि बिहान लगाएको थिएँ है नानीलाई पुर्याउन। अब नानीलाई स्कुल जाँदाखेरि लिनु जाँदाखेरि पनि यही नै लगाउनु पर्ने हुन्छ। पसिना अझै ओभाएकै छैन साथीहरू, यस्तो पसिना आउँछ कि मलाई चाहिँ यस्तो पसिना आउँछ, पुरै छोडिदिनुहोस्। बिहान मैले सावर लिएर टावल पनि यत्तिकै राखिराखेको थिएँ साथीहरू है। बिहान चाहिँ एकदमै मलाई
आपद विपद पर्छ साथीहरू, नानीलाई स्कुल नपुगाइन्जेलसम्म आपद विपद पर्छ। मैले चाहिँ यो नानीको हिजै धोइराखेको थिएँ फ्रक, यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यो चाहिँ नानीको सेक्टर हो, यो चाहिँ मेरो, ओके। अनि यसरी नै राख्नुपर्ने हुन्छ। यो फेस टावल हो, अनि यो चाहिँ ह्याङ्की हो, यो ह्याङ्कीलाई यतातिर घुसार्नुपर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ मेरो सर्ट हो, यो चाहिँ दाजुले ल्याइदिनु भएको थियो क्या साथीहरू, भोरै अझैसम्म पनि लगाउँदैछु, राम्रै छ कहिलेकाहीँ लाउनको लागि। यसलाई यता राख्नुपर्ने हुन्छ। कपडा मैले यो धोएकै हो, यो धोएको होइन होला, यो चाहिँ धुनुपर्ने हो है साथीहरू, यिनीहरू चाहिँ धुनुपर्ने रहेछ क्या साथीहरू कपडाहरू। अनि यो चाहिँ मैले लगाएको, अहिले लगाउनु पर्ने छ। अनि यिनीहरू चाहिँ यो मेरो नानीको हो, चौतारीको बरकीको मायालुको नजर, मायासँगै बस्ने रहर। घाम लाग्यो, के हो गीत पनि के हुन्छ हौ, स्वरै पुगेन क्या साथीहरू। घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पुर्वै रमाइलो, जता हेरे पनि हजुर पुर्वै रमाइलो। आज चाहिँ मेरो स्वर पनि अलिकति बसिराखेको जस्तो, घाँटी दुखिराखेको जस्तो भइराखिराखेको छ साथीहरू, के भएको हो है। सानो सानो कुराहरू चाहिँ जेब्राभित्र खाँच्नुपर्ने हुन्छ साथीहरू। अनि त्यही हो, म चाहिँ कपडाहरू धोयो अनि ल्यायो, गमराङ गुमरुङ यहाँ सुतिँदैन नि त, यो हाम्रो रुममा सुतिँदैन। अनि यहीँ गमराङ गुमरुङ फ्याँकिदियो उठाएर ल्याएर। अनि यसो टाइम मिलेको बेलामा यसरी पट्यायो राख्यो, पुरै टी सर्टहरू पनि पाल पाल परिसकेछ साथीहरू। नयाँ टी सर्ट किनौँ भने पैसा छैन, पैसा चाहियो पैसा, नयाँ किन्नुलाई। नयाँ त्यत्तिकै आउँदैन साथीहरू, पैसा चाहिन्छ पैसा, पैसा छैन नयाँ किन्नुलाई के गर्ने। यो चाहिँ मुमाको खाना खाँदा ओर्दा ओछ्याउने हो। यो चाहिँ हाम्रो मुमाको म्याक्सी हो साथीहरू, म्याक्सी। म्याक्सीहरू लगाउन चाहिँ एकदमै सजिलो हुने क्या गर्मी महिनामा चाहिँ, तर मलाई चाहिँ यसरी बस्नै सजिलो लाग्छ। आयो, एउटा टी सर्ट भिरो, पट्टु भिरो, बास, हाफ प्यान्ट भिरो, बास भइगयो। छोरा मान्छेहरू नहुँदाखेरि चाहिँ है, दाजुहरू आउनुभयो भने चाहिँ लाज लाग्छ। अनि त्यसपछि अनि सिसी क्यामेरा पनि छ होइन, दाजुले त देख्नुहुन्छ होला, तर छेउमै हुँदाखेरि चाहिँ लाज लाग्छ क्या, यस्तो आमान्य सामान्य हुँदाखेरि चाहिँ लाज लाग्छ क्या साथीहरू। बुढानी परियो है, लाज लाग्छ, तर खैर केही छैन। छोप्ने भनेको लाज त हो नि होइन, लाज छोपिएको छ भने के को लाज, किन लिनुपर्ने लाज, किन मान्नुपर्ने लाज, केही छ लाज मान्नुपर्ने कुरा छैन नि होइन, त्यही हो। अनि साथीहरू अघि पनि मैले भनिसकिसकेँ है, मैले 2 दिनको भिडियो चाहिँ बनाएर एडिट गरेर ठिक्क तयार पारिराखेको थिएँ, एक्सप्लोरिङ मात्र गर्न बाँकी थियो। अनि कहाँबाट दिमागमा आयो क्या पहिला पहिलाको भिडियोहरू चाहिँ म डिलिट गरिदिनु पऱ्यो, ह्याक कति भयो भनेर क्या। एउटै फोन छ नि त, एउटै फोन छ, अनि एउटै फोन भएपछि चाहिँ एकदमै गाह्रो हुने रहेछ साथीहरू होइन। र पनि एकदमै सस्तो मस्तो खालको फोन छ, महँगोलाई त यसो पनि चाहियो साथीहरू किन्नलाई होइन, यसो छैन, यसो नभएपछि कहाँबाट महँगो फोन किन्ने, कहाँबाट चलाउने, कहाँबाट गर्ने होइन, यस्तो पनि हुन्छ। अब आफ्नो घाँटी हेरेर चाहिँ हाड निल्नुपर्ने हुन्छ है। आफ्नो घाँटी सानो छ, यत्रो ठुलो हाड निल्नु, ठुलो गाँस एकैचोटि निल्न खोजेर हुन्छ हुँदैन नि, अवश्य पनि अड्किएर मरिन्छ होइन। त्यसले के गर्छ, एकदमै आफूलाई हानिकारक गर्छ। अनि त्यही भएको कारणले गर्दा साथीहरू मसँग चाहिँ अहिले एकदमै एउटा मात्रै फोन छ, राम्रो फोन छैन त्यो पनि होइन। अनि मैले चाहिँ भिडियोहरू अब क्याप्चर गर्दाखेरि पनि अब झिरिरिरी आउँछ होला, यस्तो स्ट्रेट राखेर बोल्यो भने चाहिँ एकदमै राम्रो आउँछ है, यहाँबाट पनि राम्रै देखिरहन्छ, राम्रै देखिएको छ। अहिले चाहिँ मैले फ्रन्ट क्यामेराबाट गरिरहेको छु, ब्याक क्यामेराबाट गर्नको लागि चाहिँ मसँग स्ट्यान्ड छैन, सेल्फी स्टिक पनि छैन होइन। अनि त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ यसरी खाटको त्यो झुल लगाउने खम्बामा चाहिँ अडाएर, फोन अडाएर या यसरी चाहिँ कपडाहरू पट्याइरहेको छु। अनि हजुरहरूसँग यसरी बात गरिरहेको छु साथीहरू। अनि कुरा भनेको त्यस्तो हो, एउटा फोन भएपछि एकदमै गाह्रो हुँदो रहेछ। अनि आफ्नो साथीहरूको भिडियो प्ले गर्नको लागि पनि एकदमै गाह्रो, अनि एउटा फोन मात्रै भएपछि अब त्यहाँबाट भिडियो लिनु कि त्यहाँबाट साथीहरूको भिडियो प्ले गरेर छोडिदिनु कि है, एकदमै गाह्रो हुने रहेछ साथीहरू। त्यही भएर मलाई चाहिँ एकदमै गाह्रो भइराखिराखेको छ साथीहरू। एकदमै छिट्टो छिटो सब्सक्राइब गरिदिनु होला। अनि मेरो चाहिँ पहिलाको च्यानल पनि बिग्रियो क्या, पहिलाको च्यानलमा पनि धेरैजना साथीहरू हुनुहुन्थ्यो, धेरै त होइन 50 प्लस त भएको थिएन, अनि त्यस्तै 45-46 जना सब्सक्राइबर हुनुहुन्थ्यो होइन। बिग्रियो क्या साथीहरू, के भएर बिग्रियो त मलाई पनि पत्तो नै भएन, बा नानीले के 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 त्यो हालिदिएर बिग्रेको हो कि भन्ने सोध्छु होइन, त्यो पनि सोध्छु, तर बिग्रियो क्या, रिमुभै गरिदियो, रिमुभ भयो। अनि अहिले यो नयाँ च्यानल खोलेर मैले चलाइरहेको छु साथीहरू। अनि युट्युब क्षेत्रलाई चाहिँ मैले कस्तो मानेको छु भने युट्युबलाई चाहिँ आफ्नो साथी, नजिकको साथी मानेको छु क्या, मैले चाहिँ नजिकको साथी बनाउने कोसिस गरिरहेको छु। किनकि मलाई बाहिर हिँडेर बोल्नु, साथीहरू यति धेरै साथीहरू बनाउनु, साथीहरूसँग घुलमिल हुनु पहिल्यै बच्चैदेखि मलाई आउँदैन साथीहरू। पहिल्यै बच्चैदेखि मेरो बानी भनेको नबोल्ने क्या, बाहिर त्यति नबोल्ने, घरमा पनि त्यति नबोल्ने, खासमा घरमा नबोल्नेमा सबैभन्दा नबोल्नेमा मेरै नाम अगाडि आउँछ होला, मै अगाडि आउँछु होला होइन।
त्यस्तो खालको मान्छे। स्कुल लाइफमा पनि मैले, स्कुलको टाइममा पनि मैले कोही मेरो साथीहरू कोही थिएन, कसैलाई पनि साथी बनाइनँ पनि होइन। नजिकको साथी भनेको एउटा मेरो फुपूको छोरी कान्छी, फुपूको छोरी कान्छी रुबी भइहाल्यो मेरो साथी होइन। अनि पछि पछि बनाएको साथी, काम गर्ने सिलसिलामा भेटेर बनाएको साथी पश्चिमको, सुदूरपश्चिमको एकजना साथी छ, छेत्रीनी साथी छ होइन। अनि त्यसपछि अनि काठमाडौँको एउटा नेवार्नी छ खड्गी, अनि ऊ साह्रै उनीहरू साह्रै मिल्ने। अनि काभ्रेको एउटा साथी छ मेरो, सम्झना तामाङ, ऊ छ। त्यति हो क्या मेरो साथी भनेको 3जना स्कुल लाइफमा भएको साथी भनेको मसँग अहिले बोल्ने भनेको मेरो फुपूको छोरी कान्छी रुबी, त्यही हो। उसँग पनि ऊ पनि भ्याउँदैन नि त, उसको पनि आफ्नो व्यापार व्यवसाय बिजनेस छ होइन, काठमाडौँमा बिजनेस छ, अनि ऊ पनि भ्याउँदैन। अनि कहिलेकाहीँ मात्रै हामीहरू बोल्छौँ, अनि मेरो साथीहरूसँग पनि कहिलेकाहीँ मात्रै बोल्छु म। अनि म फेरि कस्तो खालको मान्छे छु भने नि, खोजी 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 खोजीकन म फोन गर्नेवाला छैन, फोनमा पनि म त्यति बोल्दिनँ है। म आफ्नै बुढालाई त फोन नगर्ने मान्छे हो म है साथीहरू। अहिलेसम्म पहिल्यै बिहे नगरीदेखि मलाई फोन गर्ने भनेको मेरै बुढाले हो, अहिलेसम्म मेरो बुढाले हो। अहिलेसम्म एकल मैले फोन गरेको छुइनँ। कस्तो खालको मान्छे छु होला म, एकदमै सेल्फिस मान्छे हो, एकदम सेल्फिस मान्छे होला जस्तो लाग्छ है मलाई मेरै उसले गर्दाखेरि चाहिँ है। अनि कहिलेकाहीँ चाहिँ म फोन गर्छु, मम्मीहरूलाई पनि फोन गरिराखेको हुन्छु कहिलेकाहीँ होइन। धेरै धेरैमा गर्छु क्या साथीहरू, धेरै धेरैमा गर्छु, त्यस्तो खालको मान्छे छु क्या। सन्चै त हुनुहुन्छ होला नि, सन्चै त छ नि होइन, त्यस्तो खालको मान्छे छु क्या म चाहिँ। अनि के भएको, अनि मेरो यो बानी चाहिँ हटाउन पाएदेखि हुन्थ्यो जस्तो लाग्छ। बोल्दा बोल्दा 11 मिनट भइसक्यो साथीहरू, मैले केही पनि बोलेको छुइनँ है। अनि त्यही नै हो साथीहरू। अनि यसरी चाहिँ मेरो दिनचर्या चाहिँ बितिरहेको छ साथीहरू। हजुरहरूले मलाई एकदमै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भनेर भन्न चाहन्छु। हजुरहरूको माया सपोर्टको एकदमै आभारी छु, खाँचो छ मलाई। अनि त्यही हो साथीहरू। अनि फोन चाहिँ एउटै हुँदाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। अनि एक त नानी सानो पनि छ नि त, मेरो नानी बुझ्दैन, सानो छ भर्खरै त 7 इयर्स ओल्ड भयो, भर्खरै 7 वर्षको भयो। ओहो 7 वर्षको नानीले त बुझ्नुपर्ने ह्या यताउति भन्नुहुन्छ होइन। सब बच्चाहरूको दिमाग उस्तै हुँदैन होइन, तेज हुँदैन। अनि मेरो नानीले चाहिँ बुझ्दैन क्या, उसले बुझ्दैन, उसको बुझ्ने टाइम पनि भएको छैन होइन। अनि उसले चाहिँ फोन लिन्छ नि त, फोन हेर्छ, त्यही एउटा फोन छ। अनि आमा छोरीको फोनमै पनि बाजो चल्छ होइन कहिलेकाहीँ। अनि यस्तै भइराखिराखेको छ। अनि नानीको छुट्टी भएको बेलामा चाहिँ मलाई एकदमै गाह्रो हुन्छ है, भिडियो बनाउन एकदमै गाह्रो हुन्छ। नानीलाई फकाएर हुन्छ कि फुलाएर हुन्छ कि के गरेर हुन्छ कि, अनि बनाइराखिराखेको हुन्छु। अनि सो त्यही हो साथीहरू। अनि धेरै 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 बोलिसकेँ, 13 मिनट भइसकिसक्यो, के बोले के बोले त्यो पनि थाहा छैन। अनि यतापट्टि हिजो र अस्तिको दिन चाहिँ यतापट्टिको घर बनाइराख्नु भएको छ नि त, जहिले पनि मैले देखाइराखेको हुन्छु। त्यो घर चाहिँ एकदमै त्यो खम्बाहरूमा के त्यो ढलान गर्ने यसो खम्बाहरू बनाउने ओर्ने गरिराख्नु भएको छ, अनि गारोहरू लगाउनेहरू गरिराख्नु भएको छ। अनि ड्याङ ड्याङ र डुङडुङको आवाज भएको कारणले गर्दा पनि मैले भिडियो नबनाएको हो। हिजो चाहिँ अल्छी नै भएको हो म। अनि त्यही माथि झन् भिडियो पनि डिलिट गरी पठाएँ। अनि झन् त्यहाँदेखि झन् मलाई अल्छी लाग्यो साथीहरू। अनि आज चाहिँ मैले भिडियो बनाएको छु, यत्रो 13 मिनटसम्म चाहिँ के बोलेँ होला म आफैलाई नै छक्क लागिरहेको छ साथीहरू। अब एकछिनपछि तपाईँहरूसँग फेरि भेट्नुपर्ने हुन्छ साथीहरू।
साथीहरू म चाहिँ माथि टपमा चल्लाको माउ छ नि त, अनि 5वटा चल्ला छ, तिनीहरूलाई चाहिँ झार्नु पर्ने अरे। अनि यहाँनिर कुखुरालाई चारो पनि दिनु पर्यो, अनि तिनीहरूलाई झार्नु पनि पर्यो भनेर चाहिँ यहाँ तल झरिरहेको छु। म चाहिँ खोगीलाई लगेर, खोगी माथि लगेर खोगीमा हालेर अनि झार्नुपर्ने हुन्छ चल्ला चाहिँ है। अनि त्यही हो साथीहरू। अनि म पनि देखिएको छु कि देखिएको छुइनँ त्यो पनि थाहा छैन साथीहरू। कुखुरालाई चारो चाहिँ यहाँ यसरी बोकिरहेको छु, देख्न सक्नुहुनेछ। एकचोटि फोटो पनि खिच्नुपर्ने हुन्छ क्या साथीहरू। यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले धान, यो चाहिँ कुखुराको लागि चारो हो, मैले ठिक्क गरेको छु। अनि साथीहरू यहाँ बाहिर चाहिँ घ्याँ घुँ गरिराखेको छ नि त, हल्ला खल्ला छ, भिडियो चाहिँ राम्रो आउँदैन होला, भोइस चाहिँ अलिक राम्रो आउँदैन होला जस्तो लाग्यो। अनि त्यही भएर मैले चाहिँ गर्दिनँ होला कि क्या हो जस्तो लागिरहेको छ। कुखुरालाई चारो त दिनुपर्ने हो साथीहरू। यहाँ हेर्नु न कुखुराहरूको गति पति यस्तो छ साथीहरू, देख्न सक्नुहुनेछ तपाईँहरूले। मेरो सेनापतिहरू यहाँ छन्, यसरी दिनुपर्ने हुन्छ चारो चाहिँ। फोनै हल्लिन्छ क्या, के भएको? अनि यसमा पनि राख्नुपर्ने हुन्छ चारो। पुरै कुखुराहरू चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले, यति छ, धेरै त छैन, यति छ। बेच्ने बेला हुन हुन लागेको छ, अब यिनीहरूलाई बेचेर पठाइदिनु पर्ने छ साथीहरू। देख्नुभयो मेरो कुखुराहरू, बास यति नै हो कुखुरा।
मजाले खाइरहिराखेको छ क्या यिनीहरूले चाहिँ धान। विकासे चारो चाहिँ सकिराखेको छ, लिन जानुपर्ने भन्नुहुँदै थियो। आज पठाउनुहुन्छ कि के गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन साथीहरू। मैले चाहिँ हल्लाखल्ला भएको कारणले गर्दा मुखमै फोन लगेर चाहिँ बोलिराखेको छु क्या साथीहरू, यसरी देखाएर के कस्तो हुन्छ हेरिदिनु होला है त। हस् हस्, अब म एक फोटो खिच्छु ल कुखुराहरूको, थम्बनेल राख्नु पर्यो नि त साथीहरू, कि कसो हो? त्यसै त होला नि होइन, कि के हो साथीहरू? त्यस्तै हो, त्यस्तै होला। के कुखुराहरू उथल पुथल हुन लागिसकिसक्यो। म चाहिँ यहाँनिर साथीहरू के लिन आएको हो भनेदेखि हो, यो चिज चाहिँ निकाल्नु पर्ने छ। अनि ऊ त्यो खोगी चाहिँ निकालेर लग्नु पर्ने छ क्या साथीहरू मैले। अनि खोर नसोरेको पनि कति भइसकिसक्यो है, खोर पनि अब सुली सोर्नु पर्ने, त्यो चाहिँ कहिले सोर्ने हो थाहा भएन मलाई साथीहरू। सुली सोर्नु जति यति झ्याउ चाहिँ मलाई केही पनि लाग्दैन है, यति झ्याउ लागेर आउँछ कि सुली सोर्नु यति झ्याउ लागेर आउँछ साथीहरू। अनि आज मैले योभन्दा अगाडि नै भिडियो कपडा चाहिँ मिलाउँदै होइन साथीहरू, ए साथीहरू कपडा मिलाउँदै नि मैले यति धेरै बोलिसकेको छु नि, तपाईँहरूलाई थाहा छ कि छैन? यति धेरै बोलिसकेको छु, तर के के बोलेको छु त्यो मलाई पनि थाहा छैन क्या साथीहरू। हजुरहरूले मिलाएर हेरिदिनु पर्ने हुन्छ। फेरि यस्तो मुखमै ल्याएको छु क्या साथीहरू फोन त तपाईँहरूको गोरी एकदमै नट्टी छे होइन, अनि त्यसपछि धेरै बोल्दिनँ, नट्टी छे, बुझ्नुभयो। अनि कुखुरा चाहिँ झार्नु पर्ने छ, पानी चाहिँ पर्न आँटिरहेको छ। अनि यतापट्टि देख्न सक्नुहुनेछ तपाईँहरूले यस्तो हाम्रो बेला क्याफे, हाम्रो छिमेकी बेला क्याफे यहाँनिर छ। यहाँ माथि घरमा पनि पुरा लेखेर राखिराख्नु भएको रहेछ क्या, मैले त देखेकै थिएन, ल आजै हो देखेको बेला क्याफे भनेर। घर चाहिँ यो हो, एकदमै अग्लो छ, देख्न सक्नुहुनेछ। अनि यो चाहिँ उनीहरूको business, Bela cafe, Bela mineral water. कसले पिउनु भएको छ? थुप्रैजनाले पिउनु भएको छ होला है बेला मिनरल वाटर त। अनि बेला मिनरल वाटर, अनि त्यसपछि बेला के भन्छ त्यो दुधहरू, डेरी पनि छ उहाँहरूको चाहिँ। तर हामी चाहिँ ल्याउँदिनौँ त्यहाँबाट दुध खानै छोडिदिएको साथीहरू, मुमाले मात्रै खानुहुन्थ्यो नि त। अनि हाम्रो घर छ यहाँनिर, आँपको बोट देख्न सक्नुहुनेछ। हाम्रो घर, मेरो घर चाहिँ होइन, मेरो देमा सासूको घर हो है साथीहरू। कुनै समयमा तपाईँहरूलाई मिलेछ भने पक्कै पनि मिल्छ होला, कुनै कुनै समयमा तपाईँहरूलाई त्यो समय आउँछ। मेरो बारेमा जान्न चाहनुहुन्छ भने चाहिँ म भिडियोमा कुनै समयमा मेरो बारेमा मेरो जानकारीहरू राख्न सक्छु, त्यतिखेर बुझ्न सक्नुहुनेछ तपाईँहरूले है। त्यसको लागि चाहिँ हजुरहरूले एकदमै सब्सक्राइब गरिदिनु पर्ने हुन्छ अनि धेरै माया देखाइदिनु पर्ने हुन्छ, अनि मात्रै मैले भन्ने छु होला। हजुरहरूलाई सुनाउन चाहेको होइन ती कुराहरू सबै मेरो सब्सक्राइबरहरू बढेर बढेर एकदमै धेरै धेरै हुनु भएपछि चाहिँ मैले भन्ने छु साथीहरू, बुझ्नुभयो? अनि मात्रै अलिक के भन्छ अरे हेर्न अनि सुन्न पनि मजा हुन्छ नि त होइन, नभए त हुँदैन मजा। अनि त्यही भएर अहिलेलाई चाहिँ छोडिदिउँ, अहिलेलाई चाहिँ यति नै हो है। तपाईँहरूको गोरी हो, तपाईँहरूको सुनवार्नी गोरी हो, तपाईँहरूकै साथी हो, त्यति मात्र बस। अनि धेरैभन्दा धेरै माया देखाइदिनुहोस् हजुरहरूले, अनि त्यसपछि चाहिँ मेरो बारेमा जान्न सक्नुहुनेछ तपाईँहरूले, थाहा पाउन सक्नुहुनेछ।
भनेर चाहिँ भन्न चाहन्छु। ओके, अब म चाहिँ माथि कुखुरा लिन जानुपर्ने छ साथीहरू। म धेरै बक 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 बोलिसकेँ, अब धेरै बोल्न चाहन्न। अब फटाफट कुखुरा लिएर आउने हो अनि कामकाजहरू गर्ने हो, अनि त्यति नै हो। आज साथीहरू भिडियो पनि धेरै लामो भयो जस्तो लागिरहेको छ। अघि नै मैले धेरै बोलिसकेको छु, 13-14 मिनटै बोलेर राखिसकेको छु एउटा भिडियो चाहिँ। अनि जोड्दा जोड्दा एकदमै लामो हुन्छ होला नि त, अनि लामो भएपछि चाहिँ गाह्रो हुन्छ नि त हेर्न पनि, कस्तो भन्नु बोर हुन्छ क्या हेर्नलाई। अनि त्यही भएको कारणले गर्दाखेरि धेरै चाहिँ बोल्न चाहिनँ साथीहरू। माया चाहिँ हुनु पर्यो है, सब्सक्राइब चाहिँ गर्नु पर्यो। अनि सब्सक्राइब गरेर धेरै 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 500 600 500 पुऱ्याइदिनुहोस् सब्सक्राइब गरेर छिट्टो छिट्टो। अनि त्यसपछि तपाईँहरूलाई मेरो बारेमा बताउने छु। साथीहरू, म चाहिँ नानी लिनलाई जाँदैछु। अनि त्यही हो, अहिले चाहिँ मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो भइराखिरहेको छ, सिमसिम सिमसिम पानी परिराखेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि यता रोप्नु भएको छ रहरी। आकाशको कुरा गर्नु हुन्छ भने यस्तो भइराखिराखेको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले पुरै होइन। दमकको गल्ली गल्लीहरू तपाईँहरूलाई म चिनाउँछु ल। हस् भन्नुहोस्, हस् भन्नुहोस् कि कसो। यसरी यहाँनिर चाहिँ यस्तो छ, यहाँनिर चाहिँ गाई पाल्नु भएको छ साथीहरू। अनि यो चाहिँ हो हाम्रो लिम्बुनी दिदीको सानो पुन्टे दोकान। अनि यहाँनिर चाहिँ तरकारीहरू पनि रोप्नु भएको छ क्या हाम्रो दिदीले। अनि यहाँ छ पुन्टे दोकान। परबाट आन्टीले हेरिराख्नु भएको रहेछ। म चाहिँ नानी लिनु हिँडेको। के को भारी हो यस्तोहरू चाहिँ?
खुर्सानी
आमा, खुर्सानी पहाडबाट ल्याएको यो?
चाहिन्छ भने लग्नु है।
पैसा छैन है अहिले त मसँग।
खुर्सानीको धनीहरू बजार गएको छन्।
हाम्रो कान्छी चाहिँ यहाँनिर बोल्दैछिन्। खुर्सानीको भारी साथीहरू, यो खुर्सानीको भारी कहाँबाट ल्याउनु भएको यो?
यासु के कहाँदेखि ल्याएको भन्दै थियो।
पाँच थर? ए
12 बजे जाने त्यो त भोलि।
गएको ल, म त नानी लिनुको लागि हिँडेको। हामी चाहिँ पानी परेर हालत खराब बनाइराखिराखेको छ साथीहरू। म चाहिँ नानी लिनलाई फटाफट फटाफट जाँदैछु। अनि यो गल्ली पनि कति देखाउनु तपाईँहरूलाई, देखाउँदा देखाउँदा नि हैरानै भइसकिसकेँ है। अब चाहिँ म देखाउँदिनँ होला जस्तो लाग्दैछ, कि त नदेखाउनुलाई यो ठाउँमै नबस्नु पर्यो, नानीलाई त्यही स्कुलबाट निकाल्नु पर्यो, त्यस्तो खालको हुन्छ साथीहरू। अब नानीलाई लिएर आउँछु अनि त्यसपछि चाहिँ भिडियो पनि इन्ड गरिदिन्छु होला साथीहरू। यस्तो छ क्या, देख्नुभयो मेरो फुलहरू फुलेको, म हिँड्ने बाटोहरूको फुल फुलेको देख्नुभयो कि नै तपाईँहरूले? देख्नु है, देख्नु, हेर्नुहोस् ल मजाले। अब नानीलाई ल्याउँछु अनि त्यसपछि चाहिँ बाटैमा भिडियो इन्ड गर्छु होला। त्यस्तो लागिरहेको छ, झिम्मे पानी परेर साथीहरू। यहाँनिर चाहिँ छ यस्तो क्युट सा घर छ यहाँनिर चाहिँ, देख्न सक्नुहुनेछ तपाईँहरूले। ए मौसम दमकको। साथीहरू नानी चाहिँ माथि गइसकिसक्यो, खालि जम्पफ्रुट मात्रै खान खोज्छ, खालि जम्पफ्रुट मात्रै। यहाँ हेर्नु न, जुत्ता खोलेर यसरी राख्छ, खालि जम्पफ्रुट मात्रै खान खोज्ने क्या। अनि फेरि यो चिप्स थोरै अमिलो छैन, अमिलो न अमिलो, खै के मन परेको। क्यामेरामा फ्ल्यास लाइट बल्यो क्या साथीहरू फेरि। क्या
टोइलेट आयो मुमा?
आयो। आएको छैन।
आएको छैन? अनि आयो भन्नु हुँदैछ त।
आएको छैन, म त ऊ साइकल आयो भनेको।
ए देमालाई चाहिँ मैले टोइलेट आयो भनेर सोधेँ, अनि आयो भन्नुभयो। अनि फेरि आइसक्यो भनेको, फेरि ए होइन साइजल पो आयो भनेको मैले त भनेर भन्नुहुँदै थियो क्या मुमाले चाहिँ। अनि मेरो अनुहार चाहिँ आधी काटिएको आधी चाहिँ के भएको आयो होला। अनि यहाँ तल चाहिँ हामीले फोटो खिचेको थियौँ नि त, अनि साथीहरू नानी र मैले। अनि तल चाहिँ के भयो भन्दाखेरि भिडियो गर्दै आएँ भनेको त यहाँ सिँढीमा आएर हेरेको कि, अनि सिँढीमा आएर हेर्दाखेरि चाहिँ भिडियो त पुरै फोटो खिच्दाखेरि अब के भन्छ अरे क्यामेरा चाहिँ अगाडि बनाएर खिचेको थियौँ नि त। अनि मैले चाहिँ त्यत्तिकै पछाडि क्यामेरा नबनाइकन नै भिडियो गर्दै गर्दै आएछु क्या। हाँस्दा हाँस्दा म आफै हाँस उठेर के के हुन्छ हुन्छ है, कहिलेकाहीँ त बिर्सिजान्छु क्या साथीहरू। अनि त्यही भएर अघि पनि यो चस्मा चाहिँ कहाँ राखेँ कहाँ राखेँ, स्कुल हिँड्ने बेलामा खोज्छु है भेट्दै भेट्दिनँ, नानी लिन जाने बेलामा चस्मा खोज्छु भेट्दै भेट्दिनँ। फेरि आफैले भिडियो हेर्दै हेर्दै गएँ अनि कहाँ चस्मा लगाएको छैन रहेछ मैले भनेर। अनि यसो के भन्छ अरे कुखुरालाई तल झार्ने बेलामा पो माथि गेस्ट रुममै चस्मा चाहिँ गेस्ट रुमको त्यो ऱ्याकमा खोलेर राखेको छु क्या साथीहरू। त्यो चल्लाहरू समाउने बेला, पोथी समाउने बेलामा यस्तो छ क्या दिमाग एकदम मेमोरी लस। के भएर चाहिँ यसरी मेमोरी लस भएको हो साथीहरू, त्यो पनि थाहा छैन। अनि एक त म एक्लै हुन्छु, अनि साथीहरू पनि कोही पनि छैन, यता जाऊँ उता जाऊँ पनि कहीँ पनि हिँड्नु पनि मिल्दैन है मुमालाई छोडेर। अनि कस्तो एक्लै धुमधुम्ती न फेरि घरमा है टिभी पनि छ, अनि टिभी पनि छैन कि घरमा। अनि टिभी भए त ल एकछिन यसो टाइम पास हुन्छ, अनि फोन हेर्दा हेर्दा पनि टाइम पास हुन्छ। फोन कति हेर्नु क्या, फेरि फोन कति हेर्नु फोन पनि। अनि त्यही हो। अनि घरमा बस्नु पनि अल्छी लाग्छ, अनि काम भयो भने मात्रै हो। अनि काम पनि त्यही घर सरसफाइ गर्ने यताउति त्यति त हुने, अनि त्यत्तिकै दिन बितिराखेको हुन्छ साथीहरू। केही पनि गर्दिनँ र पनि के भएको हो खोइ, त्यत्तिकै मेमोरी लस भइहाल्ने क्या। म यो सामान चाहिँ यो ठाउँमा राखेको छु भन्ने कुरा चाहिँ मैले सोच्दै सोच्दिनँ कि सम्झिनै सक्दिनँ क्या, दिमागले के भएको भएको त्यो चाहिँ कसरी त्यस्तो भएको अनि के भएर त्यस्तो भएको भन्ने कुरा पनि थाहा नै छैन साथीहरू है। थाहा नभएको कुरा चाहिँ त्यो हो एक त। अनि आजको भिडियो के कस्तो भयो हजुरहरूले स्किप नगरिकन हेरिदिनु पर्ने हुन्छ साथीहरू। हेरेर साथ सपोर्ट माया देखाइदिनु पर्ने हुन्छ, अनि एकदमै धेरै सपोर्ट गर्नुपर्ने हुन्छ। मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भनेर भन्न चाहन्छु साथीहरू। अनि त्यही हो, मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजार मुरी धन्यवाद दिन चाहन्छु। अनि आगामी दिनहरूमा अझ राम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि हजुरहरूले मलाई सपोर्ट गरिदिनु हुनेछ अनि माया गरिदिनु हुनेछ भनेर पूर्ण आशा लिएको छु साथीहरू। माया गरिदिनु पर्ने हुन्छ अनि माया गरिदिनुहोस् होला। अनि आगामी दिनहरूमा राम्रो राम्रो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुने नै छु साथीहरू। अनि अर्को भिडियो आइन्जेलसम्म हजुरहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ओके बाई बाई साथीहरू। के गरेको अनि तिमी चाहिँ? लु के भन्ने विचार छ भन्नु ल, मेरो मम्मीको भिडियो के गर्ने विचार छ भन्नु,
Like, subscribe.
नखाइकन भन्नु पर्यो नि।
Like, subscribe.
गरिदिनुहोस् होला भनेको खोइ
गरिदिनुहोस् होला।
मेरो मम्मीको भिडियो,
मेरो मम्मीको भिडियो।
मेरो मम्मीलाई माया गरिदिनु होला।
मेरो मम्मीलाई माया गरिदिनु होला।
बाई बाई गरिदेऊ ल। खानुमै व्यस्त छ अनि कसरी हुन्छ त नि बाई बाई चाहिँ।